Creative Arts and Infotainment YouTube च्यानलमा स्वागत छ। यस युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्नुहोस् र प्राप्त गर्नुहोस् साहित्य, सङ्गीत, मनोरञ्जन, सूचना, जानकारी तथा एप्लिकेसन टुटोरियलहरू। धन्यवाद, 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 धन्यवाद।
यस नाटकमा हाम्रा विभिन्न दृष्टिविहीन एवं अपाङ्गता भएका साथीहरूले नाटकमा अभिनय गर्नुभएको छ, जसमा बाबाको भूमिकामा अभिनय गर्नुभएको छ राधेश्याम चौधरी, आमाको भूमिकामा भविषरा बि.सी हुनुहुन्छ भने दाईको भूमिकामा आलोक पुर्वार र भाउजूको भूमिकामा सुशिला सर्मा, यसै गरी बहिनी एवं छोरीको भूमिकामा सीताप्यारी चौधरीले अभिनय गर्नुभएको छ। त्यस्तै गरी साथीको भूमिकामा रामकुमार चौधरी, सहयोगी कार्यकर्ताको रूपमा हरि चौधरी र होस्टेल वार्डेनको रूपमा सञ्चिता घर्ती मगर, यस्तै गरी एकजना गाउँले महिलाको भूमिकामा श्यामकुमारी चौधरी हुनुहुन्छ। श्रोता एवं दर्शक महानुभावहरू, यो नाटक हामीले काल्पनिक रूपमा लेखेका छौँ। यदि कसैको जीवनमा मेल खान गएमा त्यो संयोग मात्र हुनेछ। र म के भन्न चाहन्छु भने यो नाटकमा यदि कुनै त्रुटि भएमा पनि म लगायत हामी वर्दिया नेत्रहीन सङ्घका सबै सदस्यहरू क्षमा प्रार्थी छौँ। यदि कुनै सुधार गर्नु पक्षहरू छ भने हामीलाई अवश्य पनि सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहुनेछ भन्ने आशाका साथ बाँकी कुरा अब यहाँहरूले नाटकबाटै मनन गर्नुहोला।
ओहो, गर्मी पनि कति भएको, काम गर्दा गर्दै थाकिसके हैन। यो घरको मान्छे कहाँ गएछन् आज? ए रमेकी आमा, रमेकी आमा,
हजुर, किन बोलाउनु भएको बुढा?
यहाँ तिर्खाले मुख सुकिसक्यो, बरु बिहानको मैस भने ल्याउन खाम।
हुन्छ बुढा हुन्छ, म एकैछिन पर्खनुहोस्, म लिएर आइहाल्छु।
ओहो
ल लिनुहोस् मै।
ओहो, मै खाँदा खाँदै म त छोरीलाई भुसुक्क बिर्सेछु। अनि छोरी कहाँ छ त बुढी?
भर्खरै खाजा खाएर कोठामा पढिरहेकी थिएँ बुढा।
ए, हाम्रो छोरी आफ्नो पढाइप्रति यति लगनशील भएको छ बुढी, हामीले छोरीलाई धेरै पढाउनु पर्छ है।
हो
छोरी आँखा नदेखे पनि एउटा हाम्रो समाजमा उसलाई ठुलो मान्छेको रूपमा अगाडि बढाउनु पर्छ है बुढी।
त नि बुढा, भविष्यको सहारा भनेको त्यही एउटा मात्र छोरी त हो नि। छोरा भए पनि नभई सरह नै भएको छ।
ए सुन बुढी, हाम्रो भाग्यले लेखेको लेख न त कसैले च्यात्न सक्छ न त कसैले मेट्न सक्छ होला। हामी पनि पूर्वजन्ममा आफ्नो बाबाआमालाई यसै गरी व्यवस्था गरे होला, त्यसैले त आज हामीलाई यही दुर्दशा भोग्नु परिरहेको छ बुढी, दुर्दशा भोग्नु परिरहेको छ।
त्यसो नभन्नुहोस् न बुढा, आँखा नदेखे पनि ऊ पनि त हाम्रो सन्तान नै त हो नि। उसलाई पनि हामीले आँखा नदेखे पनि त्यो पनि त हाम्रो सन्तान नै त हो नि। चिन्ता नगर्नुहोस् न बुढा।
ओहो, कुरा गर्दा गर्दै हामी त कति गहिराइमा पुगिसक्यौँ। अनि छोरी खै त बुढी, कहाँ छ छोरी? छोरी, ए छोरी,
हजुर बाबा, किन बोलाउनु भएको? भर्खर होमवर्क गरेर नेपालीको कथा पढ्दैछु।
ए छोरी तिमी आऊ त, तिम्रो लागि म तिमीलाई मनपर्ने सामान ल्याइदिएछु।
हो र बाबा, म आइहालेँ नि।
छोरी तिमी राम्रोसँग पढ्नु है, तिमी ठुलो मान्छे बन्नु।
हुन्छ बाबा, म धेरै पढेर ठुलो मान्छे बन्नेछु। हजुरहरूले मेरो बारेमा कुनै चिन्ता नगर्नुहोस् बाबा।
हुन्छ छोरी हुन्छ, हामीले तिम्रो बारेमा केही पनि चिन्ता गर्दैनौँ, बरु तिमी जाऊ पढ्न।
बुढी, यही केटाकेटीहरूको बारेमा कति चिन्ता लिइराख्नु के, बरु हामी कुनै नयाँ ठाउँमा घुम्न जाउँ न है।
हुन्छ नि त बुढा, बरु बाबा पनि नजिकै आइसकेको छ, त्यही श्राद्धको मौका छोपेर काठमाडौँको पशुपतिमा गएर तीर्थयात्रा गरौँला नि त, हुँदैन र बुढा?
तिमी धेरै राम्रो कुरा गर्यौ बुढी। यसपालिको बाबा आमाको श्राद्ध पनि काठमाडौँको पशुपतिमै गरौँला। म टिकट लिन गइहालेँ, तिमी लुगा सुगा तयार पार्दै गर, हामी भोलि बिहानै हिँड्नुपर्छ है बुढी।
बाबु रमेश, तिमी यहाँ आऊ त। हामी 15 दिनको लागि काठमाडौँ, हेलो, हामी काठमाडौँको लागि बाबु रमेश, तिमी यहाँ आऊ त। सुन, हामी काठमाडौँ 15 दिनको लागि तीर्थमा जाँदैछौँ, तिमीले राम्रोसँग घर व्यवहार चलाउनु ल। अनि छोरी अनि बहिनी र बुढीलाई पनि राम्रोसँग हेरविचार गर्नु ल।
आमा, तपाईँले घर परिवारको बारेमा कुनै चिन्ता लिनु पर्दैन, बरु नानीको पनि हामीले ख्याल गरिहाल्छौँ। हजुरहरू राम्रोसँग तीर्थ गरेर आउनुहोला ल।
हुन्छ नानी, हुन्छ।
शुभयात्रा छ बुवा आमा, शुभयात्रा छ।
व्यापारिक विज्ञापनपछि यहाँहरूलाई संसारमा पुनः स्वागत छ। आज बर्दिया जिल्ला राजापुरदेखि काठमाडौँ गइरहेको दुर्घटना
ओहो बुढी, बुढी, अब त बर्बाद भयो बुढी, बर्बाद भयो बुढी, अब त बर्बाद भयो बुढी।
होइन, के भयो? किन यसरी हाँसिनु भएको?
हेर न बुढी, बर्दियाबाट काठमाडौँतर्फ जान लागेको गाडी दुर्घटना त्रिशुली नदीमा दुर्घटना भएको हो। त्यसमा हाम्रो आमा पनि परलोक हुनुभयो। अब त हाम्रो कोही पनि रहेन बुढी, अब त हाम्रो सर्वस्व डुब्ने भयो बुढी।
हे भगवान, बाबा आमा बित्नुभयो अरे। हे भगवान, हामीलाई सहाराको रूपमा बाबा आमा हुनुहुन्थ्यो, उहाँहरू पनि आज हामीलाई छोडेर जानुभयो। के झेल्नु पर्यो आज? हे भगवान, दैवले पनि हामीलाई साथ दिने बाबा आमालाई हामीबाट चुरेर लगेछ।
आस्था, जन्मिसकेपछि एक न एक दिन अवश्य मर्नुपर्छ आस्था।
प्रकाश, मेरो बाबाको आमाको म प्रति ठुलो सपना थियो, ती सबै आज चर्किएको ऐनासरी भुत्त घुम्न भयो। म प्रति ठुलो आशा गर्ने मेरा बाबा आमा सदाका लागि टाढा हुनुभयो। अब यो संसारमा मेरो भन्ने को छ र प्रकाश, को छ र?
बहिनी नरौ, बहिनी नरौ। हेर त, बुवा आमा बितेको यतिका वर्ष दिन भइसक्यो, तिम्रो आँखाबाट अझै आँसुको धाराहरू बन्द भएको छैन। बहिनी, तिमीलाई थाहा छ चिन्ताले चितामा चलाउँछ भन्ने कुरा तिमी बिर्सेछौ? हेर त बहिनी, बाबा आमा नभए पनि तिम्रो दाई अझै मरेको छैन बहिनी। जबसम्म अन्तिम सास रहन्छ, जबसम्म मृत्यु शैयामा पुग्दिन, जबसम्म छटपटीको काखमा पुग्दिन, तबसम्म तिमीलाई जस्तो परिस्थितिमा जस्तो दुःख सुखमा पनि साथ दिने प्रयास गर्नेछु बहिनी। जसले गर्दा आँसु नधार बहिनी, चिन्ता नगर, आफूलाई सम्हाल्ने कोसिस गर बहिनी, आफूलाई सम्हाल।
होरी दाई, हजुरहरू बाहेक मेरो कुनै छ र? दाई, मेरो पढाइ छुटेको पनि धेरै दिन भइसक्यो।
नजिकै नजिकै परीक्षा पनि आइसक्यो। बरु म भोलिदेखि स्कुल जान्छु है।
के रे स्कुल जान्छु अरे? अनि त चाहिँ स्कुल गएर घरको काम चाहिँ कसले गर्छ नि? हेर है बुढा, मैले भनेको छु यसलाई स्कुल पठाएर सक्दिनँ म एक्लै घरको काम गर्न, परेको छैन स्कुल जान।
दाई, घरको सबै मेला पाथ्याएर म स्कुल जान्छु। मेरो बाबा आमाको म प्रतिका सपना अवश्य पुरा गर्न कोसिस गर्नेछु दाई, अवश्य।
हत्तेरिका, पर्दैन, यसले पनि साह्रै दिमाग चाट्ने भई। पर्दैन पर्दैन, विद्यालय जान पर्दैन। पढेर हात्ती ठुलो भएको होइन, नपढेर कमिला सानो भएको होइन। पर्दैन विद्यालय जान, बरु खुरुक्क घर बसेर घरको काम गर्ने।
हो धेरै आँसु जान पर्दैन, जा बिहानदेखिका भाँडा त्यसै थुपारेर राखेको छ, जा गएर भाँडा माझ।
भाउजू, मलाई साह्रै भोक लागेको छ, बरु अलिकति खानेकुरा दिनुहोस् न, म खाएर भाँडा धोइहाल्छु नि।
के रे भोक लाग्यो अरे? होइन, कति खाना मात्रै जाने कि तँलाई जति बेला पनि खाइराख्नु पर्ने। जा खुरुक्क गएर पहिला भाँडा सफा गर।
भाउजू, भाँडा त सबै सफा गरे, तर कुकर चाहिँ साह्रै डढेको रहेछ, त्यो सफा गर्न सकिनँ भाउजू।
कुकर सफा गर्न सकिन अरे? होइन, के भन्छ हो, राम्रोसँग सफा गरेपछि किन सफा हुँदैन? जा कुकर सफा गरेर राख। अनि गाई भैँसी त्यसै भोकले कराइरहेका छन्, तिनीहरूलाई जङ्गलमा चराएर लिएर आइज। अनि साँझ फर्किने बेला एक भारी दाउरा पनि लिएर आउनु नि।
कहिले तिर्न सकुला र गुण, यो संसारमा भगवान नै छन् भने, जन्म दिने मेरी आमा हुन्। बाबुआमाको बिचल्ली परेर, बिचल्ली परेर बाँच्नु पर्यो चोटै चोट सहेर, कहिले तिर्न सकुला र गुण, यो संसारमा भगवान नै छन् भने, जन्म दिने मेरी आमा हुन्।
उपस्थितिको पनि स्याट्ट खिचिदिने है। हजुर, अरू उपस्थितिको पनि खिच्ने के।
छो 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 काली छो। आमा बिना म एक्लै भएर, म एक्लै भएर बाँच्नु पर्यो चोटै चोट सहेर, कहिले तिर्न सकुला र गुण, यो संसारमा भगवान नै छन् भने, जन्म दिने मेरी आमा हुन्। यो संसारमा भगवान नै छन् भने, जन्म दिने मेरी आमा हुन्।
ओहो, यतिका बेर भइसक्यो, यो अलक्षिणी अझै पनि मुन्टेकी छैन। ऊ आइपुगी जस्तो छ। यति बेलासम्म कहाँ गएकी थिएछ त?
भाउजू, सबै गाईहरू चरिरहेका थिए, चर्दा चर्दै एउटा गाई कता हराएछ, खोज्दा खोज्दै भेट्टाउनै सकिएन भाउजू।
के रे गाई हरायो अरे? होइन, के भन्छ यो? दिनभरि आफू चाहिँ कसैसँग गफ चुटेर बसी होली, अहिले चाहिँ गाई हरायो भन्छ। खुरुक्क गएर गाई खोजेर लिएर आइज, नत्र तँलाई पनि त्यही जङ्गलमा मारेर फालिदिन्छु।
ओहो आस्था, कता जान लाग्यो कि? धेरै पछि देखियो, अनि दुब्लाउन पनि साह्रै दुब्लाएकी रहेछौ।
के भनौँ प्रकाश, बाबा आमाको मृत्यु भएपछि मेरो जिन्दगी जिउँदै लास सरह भएको छ। भाउजूको दैनिक कचकच र कलहले गर्दा शरीर पनि शिथिल हुँदै गइरहेको छ प्रकाश। दिउँसो गाई चराउन जाँदा एउटा गाई खै कता हराएछ, त्यो नभेटिए तँलाई पनि मारेर त्यही जंगलमा फालिदिन्छु भन्नुभएको छ। त्यसैले गाई खोज्न हिँडेकी प्रकाश।
आस्था, चिन्ता नगर आस्था, दुखीको जीवनमा भगवानको बास हुन्छ भन्छन्। बरु तिमीसँग म पनि जान्छु, हामी दुवैजना मिलेर गाई खोजौँला आस्था। गाई अवश्य भेटिन्छ आस्था, चिन्ता नगर।
आस्था, ए आस्था, कता छौ तिमी नानी, कता छौ तिमी?
के को आस्था आस्था भनेर कराइरहनु भएको नि? यतै त के होइन, किन यसरी आत्तिनु भएको? अहिले आइहाल्छ नि।
किन हात दिन्थे र बुढी? हेर्न साँझ झमक्क परिसकेको छ, अनि उसको सहारा भनेको हामी त हो नि, अनि कहाँ गई भनेर को पो खोजेको त?
हेर है बुढा, मैले भनिदिएको छ, यसलाई देखेर म त दिक्क भइसकेँ। बिहानको खाना खाएदेखि पल्ला घरे केटाहरूसँग पैसार्दै हिँड्थे, अहिले पनि त्यतै त गएकी होली नि। के को आस्था आस्था भन्दै चिच्याइरहनु भएको नि।
भाउजू, भाउजू, गाई भेटियो। ओहो, दाई पनि आउनु भएको रहेछ। दाई दर्शन।
चुप लाग, तँलाई कालो अनुहार देखाएर बोल्न लाज लाग्दैन? कहाँ मरेको थिएछ यति बेरसम्म त?
होइन दाई, के भयो? गाई हराएको थियो, त्यसैले गाई खोज्दा खोज्दै ढिलो भयो।
खाना पाकिसकेको छ महारानी, आइज घिच।
नमस्कार है काकी, नमस्कार।
नमस्कार बाबु, नमस्कार। अनि बाबुलाई त मैले चिन्नै सकिनँ नि, कताबाट ऊ के कामले आउनुभएको कुन्नी?
चिन्न पनि कसरी चिन्नु काकी, म आज पहिलोचोटि हजुरको गाउँमा आएको। म बदिया बाँसगढीमा दृष्टिविहीन बालबालिकाको लागि डाटा सञ्चालन गर्ने काम गर्छु। अनि हजुरको गाउँमा कोही दृष्टिविहीन बालबालिका छन् कि भनेर आएको नि।
त्यति यतायतिको नाम डाटा टिपेर के गर्नुहुन्छ बाबु?
राम्ररी सुन्नुहोस् काकी, दृष्टिविहीन बालबालिकाहरूको लागि बर्दियाको बाँसगढीमा विद्यालय खुलेको छ। त्यही विद्यालयमा भर्नाको निम्ति बालबालिकाको डाटा टिप्न आएको नि।
हो र बाबु, अनि बाबुले त धेरै भला पनि काम गरिरहनु भएको छ त। हाम्रो गाउँमा एकजना नानी छिन्, अनि त्यो नानीको आमा बुवा बितिसकेपछि उहाँ नानी धेरै दुःख पाइरहेकी छिन्। अनि उहाँ नानीलाई विद्यालयमा भर्ना गर्न पाइदिएको भए अझै राम्रो हुने थियो कि।
हो र काकी, बरु मलाई ती नानीको घर देखाइदिनुहोस् न।
हुन्छ बाबु हुन्छ, म त्यो नानीको घर देखाइदिइहाल्छु, हिँड्नु न हिँड्नु। यही हो बाबु नानीको घर।
नमस्कार है दाजुभाइ, दाजु दाइ भाउजू नमस्कार।
नमस्कार बाबु, नमस्कार। अनि बाबु के कति कामले आउनुभयो कुन्नी, म त चिन्नै सकिनँ क्यारे।
यतै बस्नु न बाबु, यतै बस्नु न बाबु, यतै बस्नु।
हुन्छ हुन्छ दाइमा खासै काम त केही थिएन। बर्दियाको बाँसगढीमा विद्यालय दृष्टिविहीन पढ्ने दृष्टिविहीन रहेका बालबालिकाको लागि विद्यालय छ। सुनेको थिएँ हजुरको बहिनी पनि दृष्टिविहीन हुनुहुन्छ, त्यसैले उहाँलाई भेट्न आएको नि।
अनि बाबु, यी आँखा नदेख्नेहरूलाई पनि कसरी पढ्छन् त? यिनीहरूलाई पढाएर पनि के नै फाइदा हुन्छ र?
त्यसो नभन्नुहोस् भाउजू, यिनीहरूको मस्तिष्क हामीभन्दा तीव्र हुन्छन्। तपाईँ हामीले सहयोग गर्नुभएमा र अवसर दिनुभएमा पक्कै पनि ठुलो मान्छे बन्नेछन्। बरु नानी खै त?
नानी भित्र कोठामै होली बाबु। आस्था, ए आस्था, कता छौ नानी? हेर त।
यी बाबु तिमीलाई भेट्न आउनु भएको रहेछ।
सर नमस्ते।
नमस्ते नानी, नमस्ते। ल नानी सुन, म तिम्रो हक अधिकारको लागि यहाँ आएको छु। राम्ररी सुन, बर्दियाको बाँसगढीमा दृष्टिविहीन बालबालिकाहरूको लागि छात्रावासको व्यवस्था रहेको छ। सुनेको थिएँ तिमी पनि दृष्टिविहीन रहेछौ र अबदेखि तिमी पनि त्यही छात्रावासमा बसेर अध्ययन गर्न पाउने भयो।
हो र सर, म त पहिला अलि आँखा देख्ने भएकाले मसीको अक्षर पढ्न सक्थेँ। मेरो बाबा आमाको मृत्यु भएपछि दिन प्रतिदिन चिन्ताले गर्दा अहिले त कति पनि आँखा नदेख्ने भए। अब म यस्तो अवस्थामा कसरी पढ्न सक्छु र सर?
हरेस नखाउ नानी, जहाँ भन्ने गर्छन्, जहाँ इच्छा हुन्छ त्यहाँ उपाय पनि लुकेको हुन्छ। तिमी जस्ता धेरै दृष्टिविहीन बालबालिकाहरू थुप्रै छन्। त्यसैले तिमीहरू ब्रेन लिपिको माध्यमबाट पढाइलाई निरन्तरता दिनुपर्ने हुन्छ। तिमी भर्ना भइसकेपछि तिमीलाई ब्रेन लिपिको उपलब्ध गराउने जिम्मा हुन्छ र तिमी यही वैशाखको 24 गते आफ्नो अभिभावकसँग बालगढीमा आउनु ल।
हजुरले मेरो आँखा खोलिदिनु भयो सर। म जस्ता व्यक्तिहरूले पनि पढ्न पाउँदा रहेछन्। अब यो आउँदो वैशाख 24 गते म अवश्य पढ्न आउनेछु सर। बरु मेरो दाइ भाउजूलाई एकचोटि सम्झाइदिनु होला नि है सर।
दाइ भाउजू ल राम्ररी सुन्नुहोस्, यी नानीको पढाइप्रति निकै ठुलो झुकाव र निर्भरता रहेको हुनाले तपाईँहरूले यी नानीलाई अवसर दिनुपर्छ र एक दिन यी नानी अवश्य पनि ठुलो मान्छे बन्ने छिन्।
ए हो र बाबु, त्यस्तो कुरामा हजुरहरूलाई चिन्तै लिनु पर्दैन। नानीलाई त हामी पठाइदिइहाल्छौँ नि, आखिर त्यो हाम्रो कर्तव्य पनि त हो होइन र बाबु? जसले गर्दा चिन्तै लिनु पर्दैन, हामी फरकै पर्दैन, पठाइदिइहाल्छौँ बाबु।
ल हुन्छ दाइ भाउजू, म अहिले लागे र नानीलाई पढ्न पठाउन नबिर्सनु है।
हुन्छ बाबु, हुन्छ, हामी पठाइदिइहाल्छौँ।
हुन्छ बाबु, हुन्छ।
दाइ, भोलि त 24 गते पढ्न जाने दिन है। भोलि हामी कति बजे हिँड्ने? फेरि तैँले आज आएर पढ्ने कुरा गरिस्। परे छैन पढ्न जान, तैँले पढेर के नै गर्न सक्छस् र अब? बरु अस्तिदेखि मैला लुगा थुपारेर कति धेरै राखेको छ, जा खोलामा गएर लुगा सफा गरेर लिएर आइज।
ओहो नानी, तिमी आयौ?
नमस्ते सर, म्याडम।
नमस्ते।
नमस्ते।
अनि तिम्रो अभिभावक खै त एक्लै आयौ?
हो म्याडम, म एक्लै आएँ। मेरो अभिभावकको नाउँमा त्यही पापिष्ट दाई भाउजू मात्र छन्। अस्ति सरले पढ्न पठाउनु भनी सम्झाउँदा नपठाएपछि आज म एक्लै भागेर आएँ म्याडम।
राम्रो गर्यौ नानु, तिमी भागेर आएर त चिन्ता नमान्नु, तिम्रो अभिभावकको नाउँमा म नै रहनेछु र तिम्रो सुख दुःखमा साथ रहनेछु र तिमीले आफ्नो पढाइलाई निरन्तरता दिँदै अगाडि बढ्नुपर्छ र भोलिदेखि नै तिमी यस छात्रावासमा बसेर स्कुल निरन्तरता दिनु है।
हो र म्याडम, यसो भए म यहीँ बसेर पढ्न पाउने भएँ है म्याडम?
अवश्य तिम्रो अब जीवनले नयाँ जीवनको सुरुवात हुँदैछ र तिम्रो आफ्नो पढाइलाई अगाडि बढाउनेछौ र भविष्यमा ठुलो मान्छे भएर सबैलाई देखाउनेछौ र आफ्नो जीवनलाई अगाडि बढाउँदै आफ्नो कक्षामा पहिलो स्थान हासिल गर्नेछौ र तिम्रो त्यसको लागि तिमीलाई अग्रिम शुभकामना, शुभकामना, शुभकामना।
भयो, कति शुभकामना।